टिचरहरूले बदलिदिन्छन् दुनियाँ। एकजना टिचरले मलाई बोलाएर के भन्नु भन्दा, हेर रामु, तँसँग हनुमान छ, तँसँग दुनियाँ छ, यति धेरै कुरा छ तँसँग कि तैँले तँलाई चिनेको छैनस्, धेरै गर्न सक्छस् भनेर प्रेरणा दिँदै दिँदै जानुभयो। तपाईँलाई अचम्म लाग्ला, उहाँको प्रेरणाले मैले मेहनत गर्न थालेँ। कक्षा 10मा 5 नम्बर पुगेन, गेस पार पास गरेँ। आइएमा, त्यो बेला आइए हुन्थ्यो, +2 थिएन। आइएमा मैले 1 नम्बर पुगेन फर्स्ट डिभिजनलाई। ब्याचलरमा गएर चाहिँ मैले 69% नम्बर ल्याएँ र एमएमा मास्टर डिग्रीमा टियु त्रिभुवन युनिभर्सिटीमा गोल्ड मेडल प्राप्त गरेर म जापान गएर आएँ। यदि तपाईँहरूलाई लाग्छ म कमजोर छु, मैले राम्ररी पढ्न सकिनँ, जति पढ्दा पनि मलाई आउँदैन भने हिम्मत नहार्नु। जसले सङ्कल्प गर्छ, जसले योजना बनाउँछ, जसले मेहनत गर्छ, जसले तपस्या गर्छ, जो हिम्मत हार्दैन, त्यसको सामु सारा संसार होचो भएर आउँछ। यो एउटा कुरा तपाईँलाई मैले अनुरोध गर्न खोजेँ। हामी धेरै विद्वान भनेका मान्छे भोगटे जस्तै हुन्छन्। हेर्दाखेरि कति ठुलो भोगटेको दानो, काटी हेऱ्यो गुदी कुरो अचकाली सानो, रूप हेऱ्यो भरिपूर्ण, सारा हेऱ्यो खोक्रो, खान पनि नमिल्ने यो भोगटेको बोक्रो भन्छ एउटा कविले। हामी चाहिँ त्यस्तै भोगटेका बोक्रा जस्ता व्यक्ति हौँ त्यो होला। केही गम्भीर कुरा गर्छु, बडो ध्यान दिएर सुन्नुहोला। आएका छन्, मैले भन्छु भने धेरै कुरा आइसके, तर म केही गम्भीर कुरा तपाईँलाई भन्छु। तपाईँको जीवन, हामी सबैको जीवनको आयु सीमित छ, जीवन अनिश्चित छ। तपाईँले 2 करोड कमाएर 50 वर्ष बाँच्न पाउने, 4 करोड कमाएर 100 वर्ष बाँच्न पाउने, 1 अर्ब कमाएर 500 वर्ष पाउने, 1 खर्ब कमाएर 1000 वर्ष तपाईँ बाँच्न सक्नुहुन्न। तपाईँको आयु सीमित छ। त्यो सीमित आयुमा पनि तपाईँकोसँग चाहिँ जीवन अनिश्चित छ। अहिले यहाँ हुनुहुन्छ, भोलि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। आज स्वस्थ हुनुहुन्छ, भोलि बिरामी हुन सक्नुहुन्छ। आज तपाईँका बाआमा छन्, भोलि नहुन सक्छन्। आज तपाईँका साथी छन्, भोलि नहुन सक्छन्। अब साँझ केही गरौँला भनेर हिँडेका मान्छे बाटोमा मरेका छन्। अमेरिका गएर के के गर्ला भनेको प्लेन क्रास भएर खत्तम भएका छन्। बिहे गरेर चाहिँ डोलीमा जन्ती बजाउँदै गएका मान्छे एक दिनमा परेर मरेका छन्। जीवन अनिश्चित छ। एक एक क्षण तपाईँको मूल्यवान छ। र यी सबै सरहरूले भनिसक्नु भएको छ कि यो जीवनको नयाँ यात्रामा तपाईँ सुरु हुनुहुन्छ। र जीवनको यात्रा के हो? चढ्यो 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 चढ्यो, पहाड अग्लो थाक्दै पसिना झार्दै प्याक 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 गर्दै माथि पुग्यो, भन्ज्याङमा पुगिसकेपछि कल कल धाराको पानी खाएर शीतल हावा पाएपछि अब त पुग्यो, आनन्द आयो भनेर यसो फर्केर हेरेको अगाडि अर्को पहाड छ। यो जिन्दगी एउटा ठाउँमा पुगेर खुसी हुनासाथ फेरि अर्को पहाड सुरु हुन्छ, फेरि अर्को पहाड, नमरुन्जेलसम्म ती पहाडहरू चढिरहनु पर्ने हुन्छ। ती नमरुन्जेलसम्म पहाड चढिरहनका निम्ति अहिले तपाईँलाई भने जस्तै त्यो सिपको कुरा गर्नुभयो नि अघि, सिपका कुरा गर्नुभयो, ज्ञानका कुरा गर्नुभयो, त्यो चाहिन्छ। र मैले बुझेको कुरो के हो भने तपाईँहरूले ख्याल गर्नुहोला, जिन्दगीमा तपाईँलाई बाबाआमाले साथ छोड्नेछन्, तपाईँको बिहे भएपछि श्रीमानले श्रीमतीले साथ छोड्नेछन्, तपाईँका म तँ बिना बाँच्न सक्दिनँ भनेका प्रेमिका प्रेमिकाले साथ छोड्नेछन्, बिहे गरेपछि श्रीमान श्रीमतीले साथ छोडिदिन सक्नेछन्, छोराछोरीले साथ छोडिदिन सक्नेछन्। सबैले साथ छोड्दा पनि तपाईँको जीवनमा मर्ने बेलासम्म तपाईँलाई साथ नछोड्ने भनेको कुरा तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँको आत्मबल हो। यी तीनवटा कुरा तपाईँले आफ्नो साथमा राख्न सक्नुभयो भनेदेखि कहीँ पनि तपाईँ असफल हुन सक्नुहुन्न। यो संसारमा त्यो जिपिए 4 ल्याएका भन्दा सेकेन्ड डिभिजन ल्याएका मान्छे धेरै सफल भएका इतिहास पनि छन्। तपाईँको अगाडिको हरिवंश भन्ने जुन हुनुहुन्छ हास्य व्यङ्ग्यको, कति 3 पटक त एसएलसी फेल भएको मान्छे हो। तपाईँले रविन्द्रनाथ ट्यागोर भन्ने सुन्नुभएको होला, नोबेल पुरस्कार पाएको, 7 पटकसम्म एसएलसी फेल भएको मान्छे हो। अक्षरको ज्ञानले पुग्दैन, जीवन पढ्नुपर्छ, समाज पढ्नुपर्छ। किताब पढ्ने भन्दा पनि बढ्ता जीवन र समाज पढ्नुपर्छ। त्यसो भएको हुनाले अब जब तपाईँ 11मा पढ्न जाँदै हुनुहुन्छ नि, जहाँ जानुहुन्छ अहिलेसम्म तपाईँलाई गुरुआमाले औँला समातेर घुमाइरहनु भएको छ, बाआमा चिन्तित हुनुहुन्छ। अब तपाईँले चाहिँ आफैले गर्ने हो। तपाईँलाई स्कुलमा पढाए जस्तो पछि पछि लाएर जुनसुकै बेला तपाईँको पछाडि कोही लाग्नेवाला छैन। त्यो त परनिर्भर जीवन हो नि। अनि एउटा एकदम चित्त दुखला तपाईँहरूको नदुखाउनु है, एउटा यस्तो कुरो भन्छु जो साह्रै चित्त दुख्दो हुन्छ तपाईँहरूलाई। विचार गर्नुहोस् त, तपाईँले लगाएको लुगामा तपाईँको के योगदान छ? तपाईँको शरीर कति राम्रो छ भनेर बेला बेलामा चाहिँ ऐना हेरे हेरे गर्नुहुन्छ नि बारम्बार, त्यो रूप तपमा तपाईँको योगदान के छ? तपाईँले खाइरहनु भएको छैन अहिले, त्यसमा तपाईँको आफ्नो योगदान के छ? तपाईँले लगाएका लुगामा योगदान के छ? स्कुलमा पढाइको फीमा तपाईँको योगदान के छ? तपाईँ बसेको घर तपाईँको हो कि होइन?
कि बाबुआमाले कमाइदिएको हो? तपाईँ बस्ने कोठामा तपाईँको योगदान के छ? तपाईँले पढ्ने किताबहरूमा तपाईँको योगदान के छ? तपाईँले लगाएको जुत्तामा तपाईँको योगदान के छ? टोटल्ली तपाईँ अहिले के हुनुहुन्छ? परजीवी हुनुहुन्छ नि त, अर्काले गरिदिएका छ नि सबै। अब समय आएको छ, औँला समाउनेहरू भोलि बुढा हुन्छन्, तपाईँले उनीहरूको औँला समाउने हो। तपाईँ जसमा निर्भर हुन्छ बाबाआमा, भोलि तपाईँले उहाँलाई आफूले भर दिने हो। त्यसो भएको हुनाले एकदमै सक्षम बन्ने हो। तपाईँलाई याद छ कुन फुलमा जान्छन् भमराहरू? जहाँ रस हुन्छ, जहाँ सुगन्ध हुन्छ। सुगन्ध र रस नभएको फुलमा भमरा पनि जाँदैन, मौरी पनि जाँदैन। क्षमता नभएको, गुण नभएको, योग्यता नभएको बन्नुभयो भने तपाईँसँग कोही पनि आउनेवाला छैन। त्यस कारणले तपाईँले त्यो फुल भएको, रस भएको, सुगन्ध भएको फुल बन्नुपर्नेछ। त्यसका निम्ति बढीभन्दा बढी पढ्ने, बढीभन्दा बढी सिक्ने, आत्मनिर्भर गर्ने, अरूको पछाडि लाग्ने होइन, आफै बन्ने हो। कसैसँग कम्पेयर नगर्नु, कसैलाई जित्नु पर्दैन, तपाईँले तपाईँलाई जित्नु। आजको तपाईँलाई, हिजोको तपाईँलाई आजको तपाईँले जित्ने, आजको तपाईँलाई भोलिको तपाईँले जित्ने, भोलिको तपाईँलाई पर्सिको तपाईँले जित्ने, पर्सिको तपाईँलाई, यसरी तपाईँले आफूलाई जित्दै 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 जानुभयो भने एक दिन यस्तो आउँछ, संसार जित्नुहुन्छ। अरूसँग कम्पिटिसन गर्नु पर्दैन। हिजोको ज्ञानभन्दा आजको ज्ञान बढाउने हो नि त, हिजोको सिपभन्दा आजको सिप बढाउने हो नि त। त्यस कारणले हामी नेपाली त कस्ता भयौँ, छिमेकीले राम्रो घर बनायो, डाहाले भुतुक्कै, अर्काले राम्रो जागिर पायो, अर्को रिसाइराखेको छ, अर्काले धेरै तलब पायो, यो घर सुत्दैन रातभरि। भएको के हो? कस्तो ईर्ष्या, कस्तो चिन्तन, कस्तो संस्कृति, के भइराखेको छ हामीमा? आफूलाई बढाउने हो नि त। त्यस कारणले आफूलाई बढाउने खालको काममा तपाईँहरू लाग्नुलाई एउटा यो महत्त्वपूर्ण कुरा भने। अर्को कुरा भन्छु, संस्कार धेरै ठुलो कुरा हो। अहिले पनि मैले सुरुमा भने नि, फोन हेर्नु भएको छ नहेर्नु भनेर, यस्तो बेलामा संस्कार किन ठुलो कुरा हो? एउटा कविले के लेखेको छ भन्दा, उसले आकाश छुन्छ छुन्छ किनभने आफ्ना बाआमाको खुट्टा ढोगेर आएको छ। सुन्दा सानो कुरा लाग्छ। तपाईँले यो प्रकृतिबाट के के पाउनुभयो? तपाईँका त जिम्मेवारी छन् नि त। हावा, माटो, नेपालको हावा, नेपालको माटो, नेपालको पानी, नेपालको चिज, नेपालका गुरु, नेपालका बाआमा, नेपालको नागरिकता, नेपाल संसार संसार नेपालले पाएको तपाईँले पाउनु भएको छ नि। तपाईँको त प्रकृतिबाट पाए बापत प्रकृतिलाई ऋण तिर्नुपर्ने छ। बाआमाबाट धेरै कुरा पाएको हुनाले बाआमाप्रतिको ऋण तिर्नु छ, परिवारसित केही पाएको हुनाले परिवारको ऋण तिर्नु छ, गुरुहरूबाट केही पाएको हुनाले गुरुको ऋण तिर्नु छ, विद्यालयबाट केही पाएको हुनाले विद्यालयको ऋण तिर्नु छ, साथीहरूबाट पाएको हुनाले साथीको ऋण तिर्नु छ, देशबाट पाएको हुनाले नागरिकको ऋण तिर्नु छ, विश्वको मान्छे भए बापत विश्वलाई केही दिनु छ नि त। मैले जहिले पनि भन्ने गर्छु, एभरेज कि एक्स्ट्रा। कति छन् अपाङ्ग नेपालमा भन्नुहोस् त, तर किन झमक घिमिरे सम्झेको होला? किनकि एभरेज नभएर एक्स्ट्रा हो। कति छन् कविहरू नेपालमा, किन महाकवि देवकोटालाई सम्झेको? किनकि एभरेज नभएर एक्स्ट्रा हो। घर छोडेर, परिवार छोडेर घर जोगी बन्ने कति छन्, कति छन् संसारमा, किन बुद्धलाई मानेको? किनकि एभरेज नभएर एक्स्ट्रा हो। कति छन् वैज्ञानिकहरू, किन हकिन्सलाई मानेको? किनकि एभरेज नभएर एक्स्ट्रा हो। कति छन् चाहिँ क्रिकेट खेल्नेहरू, किन बर्ता अहिले त्यो भर्खरको आएको त्यो वैभव भन्ने सूर्यवंशी भन्नेलाई बर्ता चर्चामा छ? किनकि एभरेज नभएर एक्स्ट्रा हो। जिन्दगीमा एभरेज होइन, एक्स्ट्रा बन्ने हो। भिडमा पनि छुट्टै देखिने बन्ने हो, एक्लै पनि समूह जस्तो बन्ने हो। जहाँ जाँदा पनि तपाईँको शिर ठाडो होस्, कसैले तपाईँलाई हेप्न नसकोस्, त्यो बन्ने हो, लिडर बन्ने हो, फलोवर होइन। हामी नेपालीहरू त सबै फलोवर भएर खत्तम भइसक्यौँ। टिभी अर्काले बनाइदियो हामी हेर्छौँ, बाटो अर्काले बनाउँछ हामी हिँड्ने हो, खानेकुरो अर्काले बनाएको छ ल्याएर किनेर खाने हो, लुगा अर्कैले बनाइदिएको छ हामी लाउने हो। हाम्रो आफ्नो नेपालीको उत्पादन खै, हाम्रो आफ्नो प्रोडक्सनहरू खोइ, हाम्रो निर्माण खोइ, हाम्रा सिर्जना खोइ, तैपनि गर्व गरिरहेको छ, अर्काले बनाइदिएर लाएर गर्व गरिरहेको छ। जुन दिनसम्म नेपालले आफै उत्पादन गर्दैन, जुन दिनसम्म नेपाल आफै उद्योगी बन्दैन, जुन दिनसम्म नेपाल आफै वैज्ञानिक बन्दैन, जुन दिनसम्म नेपाल आफै सुन्दर नेपाली वकिल बन्दैन, नेपाली डाक्टर बन्दैन, त्यो बेलासम्म केही हुनेवाला छैन। अहिले त डाक्टर वकिल पनि कस्ता, मान्छे मर्न लागिसक्यो, त्यो टिकट काटेन भने चेकै गर्दैन। डाक्टर हो कि कसाई हो? त्यस्तो डाक्टर बन्ने होइन नि, ह्युमन हुनु पर्यो नि। दुई प्रकारको शिक्षा हुन्छ। आज सबै सरहरूमध्ये एक दुईजनाले त्यो पनि कुरा गर्नुभयो, जीविकाको शिक्षा र जीवनको शिक्षा दुईटा शिक्षा हुन्छन्। तपाईँले जीविकाको शिक्षा पढिरहनु भएको छ, डाक्टर बन्ने शिक्षा, वकिल बन्ने शिक्षा, इन्जिनियर बन्ने शिक्षा, व्यापारी बन्ने शिक्षा, पैसा कमाउने शिक्षा, यी जम्मै शिक्षा के हुन्? जीविकाका शिक्षा हुन्। त्योभन्दा ठुलो शिक्षा हो जीवनको शिक्षा, जहाँ मूल्यका कुरा हुन्छन्, जहाँ संस्कारका कुरा हुन्छन्, जहाँ सभ्यताका कुरा हुन्छन्, जहाँ मर्यादाका कुरा हुन्छन्। हामी नेपाली त्यसबाट टाढा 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 भइरहेका छौँ। तर तपाईँहरूले आफूलाई त्यो जीविकाको शिक्षा चाहिएकै छ गर्नु, साथमा जीवनको शिक्षा पनि तपाईँहरूले चाहिँ प्राप्त गर्नु। त्यो एउटा कुरा भने बुद्धले साह्रै राम्रो कुरा भनेका छन्, अप्पदिवो भव, आफैमा प्रकाशित हौ। धेरै मान्छेलाई कस्तो लाग्छ, बत्ती पालामा पनि बल्छ, माटाको बत्ती सुनको पालामा पनि बल्छ, होइन? सामान्य मान्छेले के देख्छ, ओहो फलानाले त सुनको पालामा बत्ती बालेको बाबा बाबा भन्छ। तर बुझ्ने मान्छेले के भन्छ, सुनको पालामा बाले पनि माटाको पालामा बाले पनि महत्त्व पालाको होइन, महत्त्व त्यसमा बल्ने बत्तीको, त्यसले छर्ने उज्यालोको हो, त्यसले देखाउने संसारको। तपाईँहरूको पनि मूल्य केमा छ? कस्ता राम्रा लुगा लगायो केही अर्थ छैन। ठुला ठुला कोही पनि मञ्चमा फलानाले कति धेरै पैसा कमाउनु भएछ, त्यसैले प्रमुख अतिथि बनाएर कहिले बोलाउनु भएको छ? खोपोले 20-25 कति वर्ष स्कुल चलायो, उहाँले यति करोड कमाएको हुनाले उहाँ महान हुनुहुन्छ भनेर मञ्चमा कहिले बोलाउनु भयो? किन? तपाईँको अस्तित्व पैसा कमाएको आधारमा हुँदैन, समाजलाई दिएको योगदानको आधारमा हुन्छ। पैसा कमाउनुपर्छ, समाजका निम्ति पनि चाहिन्छ। तपाईँले कमाउने, तपाईँ मात्रै गाडी चढ्ने, तपाईँले मात्रै ठुलो बिल्डिङ बनाउने, तपाईँ मात्रै घुम्न हिँड्ने, तपाईँका निम्ति मात्रै भए तपाईँले कमाए हामीलाई के मतलब? तपाईँले कमाएकोबाट समाजले केही पाउनु पर्यो नि, त्यो मूल्यको शिक्षा हो। त्यो शिक्षा तपाईँले प्राप्त गर्दै जानुपर्छ। र विद्या भनेको के? विद्या विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रत्वा धनमाप्नोति धनात् धर्म तत्त्व जयम भन्छ। विद्याले विनयी बनाउनुपर्छ, अहङ्कारी होइन। त्यो विनयले मान्छेलाई चाहिँ व्यक्तित्व प्रदान गर्छ, त्यो व्यक्तित्वले मान्छे सम्पत्ति आदिको आर्जन गर्छ र त्यो सम्पत्ति आदि आर्जन गरिसकेपछि उसले धर्म आदि गर्छ। धर्म गरिसकेपछि उसको के हुन्छ? जय हुन्छ। त्यस कारणले अहिले आधुनिक शिक्षाले हामीलाई चाहिँ एकदमै अरूलाई मुर्गा बनाउन सिकाइराखेको छ। आधुनिक शिक्षाले हामीलाई घमण्डी बनाउन सिकाइराखेको छ। होस गर्नु, स्वाभिमान र घमण्डका बिचको भिन्नता के हो? स्वाभिमानीले भन्छ मलाई थाहा छ, तर घमण्डीले भन्छ मलाई मात्रै थाहा छ। स्वाभिमानीले भन्छ मैले जानेको छु, घमण्डीले भन्छ मैले मात्रै जानेको छु। स्वाभिमानीले भन्छ म प्रतिस्पर्धा गर्छु, घमण्डीले भन्छ मसँग कसैले प्रतिस्पर्धा गर्न सक्दैन। तपाईँ स्वाभिमानी बन्नुहोला, घमण्डी नबन्नुहोला। ती कुराहरू मैले गरेँ। यति जान्ने बन्नुहोला, यति ज्ञानी बन्नुहोला, यति विद्वान बन्नुहोला कि तपाईँको अगाडिको मान्छे, उमेरको मान्छेले आफ्नो पैसाको घमण्ड देखाइरहेको बेलामा उसको घमण्ड चाहिँ भुइँमा जाओस्, दबियोस्। त्यो खालको चेतना तपाईँले निर्माण गर्नुहोला, त्यो एउटा अनुरोध गरेँ। र संसारमा महान मान्छेको बाटो सजिलो छैन है। एकजना पनि संसारमा एउटा मान्छे यस्तो छैन जसले दुःख, परिश्रम, त्याग, बलिदान नगरिकन माथि पुगेको होस्। राजाका छोरा भएर जन्मे पनि उसले त्याग बलिदान नगरेसम्म, सङ्घर्ष नगरेसम्म ऊ महान बनेकै छैन। त्यस कारणले याद गर्नुहोला, बेग्लै बन्ने कि नबन्ने, अलग्गै बन्ने कि नबन्ने, बिहान खायो साँझ फाल्यो, साँझ खायो बिहान फाल्यो, यति मात्रै गर्नका निम्ति नजन्मे के फरक पर्थ्यो र? अहिले मर्दा नि के फरक पर्छ र? दुनियाँलाई त केही गर्नु पर्यो नि त। जन्मे बापत मान्छे भएर जन्मे हो नि त। गाई भैँसी कुखुरा भेडा बाख्रा किरा फट्याङ्ग्रा सबैले खान्छन्, सबैले प्रेम गर्छन्, सबैले भोगविलास गर्छन्, सबैले सन्तान जन्माउँछन्, सबै सुत्छन्। के फरक छ हामीमा? मान्छे र तिनमा हामीमा के फरक छ? किनकि हामी दुनियाँ बदल्न आएका हौँ, किनकि हामी अरूलाई ठिक गराउन आएका हौँ, किनकि हामी उज्यालो छर्न आएका हौँ, किनकि हामी सभ्यता बाँड्न आएका हौँ, किनकि हामी मनुष्य बन्न आएका हौँ। जबसम्म तपाईँको चेतनामा यो चिज आउने छैन, तपाईँ प्रधानमन्त्री भएर पनि काम छैन। आमा बुवा पनि कोही आउनु भएको छ कि छैन थाहा छैन, तर टिचरहरू पनि आमा बुवा हो। म आमा बुवालाई लिएर पनि एउटा कुरा भन्छु तपाईँहरूलाई। अहिलेका विद्यार्थीहरू मेरो घरमा पनि छोराछोरी छन्, कहिले कहिले ए मम्मी चुप लाग्नु, तपाईँलाई केही थाहा छैन, तपाईँ पुरानो मान्छे भने सुन्छु कि। के भनेको त्यस्तो? केही नजाने आमा भएको भए 9-9 महिना त तपाईँलाई काख्नु कोखमा राख्नुहुन्थ्यो? आफ्नो शरीर बिगारेर? बच्चा जन्मदा त शरीर बिग्रन्छ नि। केही नजाने भएको भए तपाईँ भोकाको बेलामा चाहिँ खा बाबु खा बाबु खा नानी खा नानी भन्दै पछि लाग्नुहुन्थ्यो। केही नजानेको भए तिमी बिरामी हुँदाखेरि चाहिँ ओछ्यानमा रातभरि नसुती बस्नुहुन्थ्यो। अहिले परीक्षामा चिन्ता तपाईँलाई भन्दा बढ्ता बाबुआमालाई थियो, के हुन्छ मेरो छोरो, के हुन्छ मेरो छोरी। त्यस्तो होइन, सबै युगमा आफ्नो युगका जान्ने मान्छे हुन्छन्। मेरी आमा हुनुहुन्न अहिले, मलाई के भन्नुहुन्थ्यो, मैले डक्टर भएँ, पिएचडी गरेँ, ए संसारले मान्ने, टिभी सिभीमा आउने, अनि गएर मैले एउटा कुरा यसो भएन नि आमा भनेको त मैले जन्माएको लिडो ठुलो हुन्छस् बढ्ता हुन्छस् भन्नु। लिनु भनेको चाहिँ दिशा।
आमाहरू भनेका उहाँको गालीमा पनि ज्ञान हुन्छ, उहाँको हप्काइमा पनि प्रेम हुन्छ, उहाँले पिट्दाखेरि पनि माया हुन्छ, उहाँले रोक्दाखेरि पनि तपाईँको स्वतन्त्रता हनन गरेको हुँदैन, तपाईँको सुरक्षा खोजेको हुन्छ। यति ढिलो किन आइस् भन्दाखेरि हस्तक्षेप गरेको होइन, चिन्ता गरेको, मेरो छोरालाई केही हुन्छ कि, मेरो छोरीलाई केही हुन्छ कि। त्यही भएर यो संसारमा जसले आफ्ना आमाको आँखामा दुःखका आँसु ल्याउनेछ त्यो राष्ट्रपति भयो भने त्यो मान्छे होइन, पशु हो। यस कारणले बाबुआमाको सम्मान गर्नुहोला, गुरु गुरुआमाको सम्मान गर्नुहोला, समाजको सम्मान गर्नुहोला, आफ्नो भाषाको सम्मान गर्नुहोला। मातृभूमि, मातृभाषा कहिल्यै पनि त्याग्नु हुँदैन। मलाई कस्तो दुःख लाग्छ कहिलेकाहीँ भन्दाखेरि यो बच्चा जान्ने भयो भन्छन् है, कहिले कहिले मेरो दिमागमा के आइरहेको छ भन्दाखेरि हाम्रा बच्चाहरूलाई देख्छु, बा आमालाई पनि देख्छु, आफ्नो छोरालाई अमेरिकामा पठाएर गर्व गरिरहेका छन्। जन्म नेपालको, हावा नेपालको, पानी नेपालको, बाटो नेपालको, माटो नेपालको, स्कुल नेपालका, पैसा नेपालका, गरिब नेपालीले वर्षौँ दुःख गरेर तपाईँलाई एमएसम्म पढायो, अमेरिका बेलायतले तपाईँलाई सित्तैमा नोकरका रूपमा पाइरहेका छन्। हाम्रो दिमागमा किन अमेरिका अमेरिका सपनामा छ? नेपाललाई अमेरिका जस्तो बनाउने सपना देख्ने कि नदेख्ने? अमेरिकनहरूले नेपालमा आउनलाई भिसा माग्नु र नपाउनु त्यस्तो देश बनाउने कि नबनाउने? कसले बनाउँछ? बाहिरको मान्छेले आएर बनाउँछ? अमेरिका पनि त हामी जस्तै मान्छेले बनाएको हो नि। उनीहरूले दुःख गरे, उनीहरूले श्रम गरे, उनीहरूले परिश्रम गरे, उनीहरूले विज्ञान गरे, उनीहरूले ज्ञान गरे, उनीहरूले खोजे, उनीहरू मरिमेटेर लागे, बनाइछाड्छु मेरो देशलाई भनेर गरे नि त। हामीमा त्यो चेतना कहिले आउँछ? कहिले बनाउने यो देशलाई? सधैँ यस्तै भिखमङ्गा, सधैँ विदेशीको पैसा माग्ने, सधैँ विदेशमा पठाउने खालको, विदेशमा नोकर बनाएर पठाउने आफ्नो सन्तानलाई कहिलेसम्म त्यस्तो बनाउने हो? त्यसो भएको हुनाले मेरो विनम्र अनुरोध छ, यो स्कुलले निर्माण गरेका विद्यार्थीहरू तपाईँ अमेरिका जानु होला पढ्नु ठिक छ, जापान जानु पढ्नु, बेलायत जानु, अस्ट्रेलिया जानु, तर सिकेर नेपालै फर्केर नेपाललाई नै राम्रो बनाउने हो। नेपाल जस्तो सुन्दर देश अन्तर्गत यदि कहीँ पनि छैन। यो कुरो चाहिँ मैले विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गरेँ र हिँड्न नछोड्नु होला। एउटा कस्तो गजबको कुरा छ भन्दाखेरि चाहिँ मैले चराहरू हाँगा बसेको देख्नु भएको छ नि रुखका, त्यो हाँगो भाँचियो भने डराउँछ? त्यो हाँगाको भरमा बाँच्या छ कि पखेटाको भरमा बाँच्या छ? उसलाई आफ्ना पखेटामाथि विश्वास छ। तपाईँहरूलाई पनि आफ्नो पखेटामा विश्वास हुनुपर्छ। ज्ञानका पखेटामा, श्रमका पखेटामा, सिपका पखेटामा, साधनाका पखेटामा, सङ्कल्पका पखेटामा, तपस्याका पखेटामा, निर्माणका पखेटामा तपाईँलाई विश्वास हुनुपर्छ। र बनाइछाड्छु, गरिछाड्छु संसारलाई भन्ने तपाईँले गर्नुपर्ने हुन्छ। म त्यो अनुरोध गर्छु। र हिँड्यो हिमनदी जस्तै जिन्दगी बनोस् तपाईँहरूको मेरो शुभकामना। हिमनदी भनेको के? हिमालबाट सुरु हुन्छ, खोचमा पस्छ, कहिले फैलन्छ, कहिले पहराहरूमा ठक्कर खान्छ, वरिपरिको वातावरणलाई राम्रो बनाउँदै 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 जान्छ, जिन्दगी छर्दै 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 जान्छ, समुद्रमा पुग्छ, समुद्रमा पनि बाष्पीकरण भएर बादल बन्छ र फेरि बादलबाट फेरि पानी भएर संसारलाई जीवित बनाउनलाई खस्छ। तपाईँहरूको जीवन पनि त्यस्तै हुनुपर्छ। तपाईँहरूका प्रत्येक गतिविधिले, प्रत्येक पाइलाले, तपाईँको आँखाले सुन्दर दृश्यहरू देख्न सक्नु पर्यो। यो संसारमा देख्नुपर्ने कुरा धेरै छन्, देखिएका छैनन्, सुन्नुपर्ने कुरा धेरै छन्, सुनिएका छैनन्, हिँड्नुपर्ने ठाउँ धेरै छन्, हिँडिएका छैनन्, गर्नुपर्ने कामहरू धेरै छन्, गरिएका छैनन्। त्यसो भएको हुनाले ती सबैले तपाईँहरूको बाटो पर्खेर बसेका छन्। कोही आउँछ र मलाई गर्छ, कोही आउँछ र मलाई सुन्छ, कोही आउँछ र मलाई बनाउँछ। त्यो को हो? त्यो तपाईँ हो। त्यसो भएको हुनाले यो देशले तपाईँबाट धेरै आशा गरेका छ, स्कुलले गर्व गरेका छ, बाबुआमाले पनि आशा गरेका छन्, मानवताले आशा गरेका छ। तपाईँहरू त्यो आशावादी बन्नु र जिन्दगीभरि हिम्मत नहारिकन हिँड्नु। जिन्दगानी रहेसम्म चाहन्छु म हिँडिरहँ, विषाक्त बिरुवा तोडौँ, उज्यालो सिर्जना छरौँ, चाहे पुगौँ उचो कौसी, चाहे होचो छिणी बनौँ, मेरो सङ्कल्प एउटै हो, हिँडिरहँ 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 हिँडिरहँ। बाँचुन्जेलसम्म सृजनशील बनेर हामीले हिँड्ने हो। यो कामहरू तपाईँले गर्नुहोला। आज अब तपाईँलाई अन्त्यमा दिन्छु बधाई। यो बधाई शुभकामना दिन मलाई पटक्कै मन लाग्दैन, किन भनेर म बताउँछु। मेरी हजुरआमा, मेरी आमाले 84 वर्षमा 82मा बित्नुभयो। मेरी आमाले 84 वर्षमा जिन्दगीभरि छोरा तँलाई शुभकामना भनेको मलाई थाहा छैन। तर मलाई के थाहा छ भन्दा यो संसारमा सबभन्दा बढी मलाई शुभकामना दिने कोही छ भने मेरी आमा हो। हामी हृदयले बोल्ने मान्छे हो नि त, नेपालीहरू त बनावटी पाराले बोल्ने मान्छे होइन नि त। जहाँ गयो thank you भनेको छ, welcome भनेको छ, हिँडिरहेको छ, जम्मै कृत्रिम, सबै बनावटी, वाहियात, भित्र हृदयमा केही पनि छैन, बाहिर welcome होइन, भित्री हृदयले शुभकामना छ तपाईँहरूलाई।
भित्री हृदयले शुभकामना छ, मेरो आमाको जस्तो शुभकामना छ, राम्रो होस्। र मलाई यहाँहरूले त्यहाँ आज यो अवसर दिनुभयो, थिति नभएको मान्छेलाई प्रमुख अतिथि बनाइदिएर, तर तपाईँहरू पनि थिति भएका हुनुहुँदो रहेछ। 1:30 बजे मलाई बोलाएर यहाँ राखेर आफूले चाहिँ 3 बजीसम्म कार्यक्रम सुरु गरेर होइन त्यस्तो गर्नुहुन्छ, प्रमुख अतिथि बनाएर बोलाउने अनि 3 बजे। तर जे होस्, यी सबै कुराहरू राम्रै छन्, सकेसम्म राम्रो गर्ने हो, नसके नराम्रो गर्ने हो। हामी सक्छौँ, हामी सक्छौँ। हाम्रो यो कलाकार हौँ हामी। कलाले धरतीलाई उर्वरा पार्न सक्दछ, चन्द्र सूर्य दुवैलाई धरतीमा झार्न सक्दछ, सातै समुद्रको पानी सिनेत्तै पार्न सक्दछ, सिँगै धरती उचालेर बुर्कुसी मार्न सक्दछ। तपाईँहरूले बुर्कुसी त्यसरी मार्नुहोला। यिनै शुभकामना दिँदै, बधाई दिँदै, स्कुललाई, सरहरूलाई, सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।